हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
म आँखा झिम्क्याउँछु।
आँखा झिम्क्याउनुलाई ब्लिङ्क भन्ने। I blink my eyes. यसरी नै अब बडीको जुन एक्सनहरू हुन्छ नि, जस्तै आँखा झिम्क्याउनु ब्लिङ्क, त्यसै गरी हाई काट्नु के हुन्छ, हात मिलाउनु, हात हल्लाउनु, कन्याउनु, नाक खुम्च्याउनु इत्यादि, यी सबको अभ्यास गर्ने है त आज।
I blink my eyes. उसले टाउको हल्लाउँछ।
He nods his head. टाउको हल्लाउनु, जस्तै अब कसैले केही भन्दा अँ अँ भनेर हामी जुन टाउको हल्लाउँछौँ नि, त्यही नै हो यो नड भनेको।
He nods his head. उसले ताली बजाउँछे।
She claps her hands.
She claps her hands. उनीहरूले हात मिलाउँछन्।
They shake hands. हात मिलाउनुलाई shake hands.
They shake hands. हामीले हाम्रो हात तन्काउँछौँ।
अब हात तम्क्याउनुलाई हामी stretch our arms भन्छौँ, त्यसैले we stretch our arms.
We stretch our arms. म कडासँग हाई गर्छु।
हाई काट्नु त yawn भयो। I yawn loudly.
I yawn loudly. उसलाई बारम्बार हाच्छिउँ लाग्छ।
अब उनलाई बारम्बार हाच्छिउँ लाग्छ भन्न she sneezes often. Sneeze हाच्छिउँ गर्नु।
She sneezes often. उसले टाउको कन्याउँछ।
He scratches his head भन्नु। Scratch आफ्नो बडी पार्टमा स्क्रैच गर्नु भनेको कतै कन्याउनु हो।
He scratches his head. म मेरो नाक छुन्छु।
I touch my nose.
I touch my nose. उनीहरूले घुँडा मोड्छन्।
यो हुन्छ they bend their knees.
They bend their knees. उसले खुट्टा बजार्छे।
अब खुट्टा बजार्छ भने स्टम्पको प्रयोग गरौँ है त। She stomps her feet. खुट्टा बजार्नु stomp.
She stomps her feet. Stomp भन्नुपर्ने रहेछ। उसले आँखा मोल्छ अथवा मिच्छ।
यदि आँखा मोल्छ अथवा मिच्छ भने he rubs his eyes. Rub को प्रयोग भयो।
He rubs his eyes. म हात उठाउँछु।
हात उठाउनु raise hand. त्यसैले I raise my hand.
I raise my hand. हामीले हात जोड्छौँ।
अब we fold our hands भन्ने यो त
We fold our hands. उसले हात हल्लाउँछे।
She waves her hand. कतैलाई पर देखेर हात हल्लाउनुलाई wave.
She waves her hand. म मेरो खुट्टाका औँला हल्लाउँछु।
I wiggle my toes. खुट्टाका औँलालाई यसो हल्लाउँछौँ नि हामी कहिलेकाहीँ, त्यही wiggle हो यो।
I wiggle my toes. उनीहरूले ओठ चाट्छन्।
They lick their lips. ओठ चाटेको lick the lips.
They lick their lips. उसले नाक खुम्च्याउँछे।
कसैले नाक खुम्च्याउँछ भने she wrinkles her nose.
She wrinkles her nose. तिमीले दुई पटक ताली बजाउँछौ।
You clap twice भन्ने।
You clap twice. उसले नङ टोक्छ।
अब कोही हुन्छन् नि नङ टोक्नेहरू, he bites his nails.
He bites his nails. उनीहरूले जोडले सिठी बजाउँछन्।
They whistle loudly.
They whistle loudly. उसले कपाल कोर्छे।
कपाल कोर्छे भने she combs her hair.
She combs her hair. उसले हात कोतर्छ।
यो भन्ने अब he scratches his arm. मतलब उसले आफ्नो आर्म, हात भनौँ, कोतार्छ अथवा यसो कन्याउँछ, scratch.
He scratches his arm. हामीले खुट्टा हल्लाउँछौँ।
We shake our legs.
We shake our legs. उसले खुट्टा टकटकाउँछ।
He taps his foot भन्ने। खुट्टा टकटकाउनुलाई के भन्ने त? Tap.
He taps his foot. तिमीले कान छोऊ।
You touch your ear.
You touch your ear. म कपाल तान्छु।
अब कपाल तान्नुहुन्छ भने I pull my hair.
I pull my hair. उनीहरू अगाडि झुक्छन्।
अगाडि झुक्नुलाई lean forward भन्ने है। त्यसैले यो वाक्य हुन्छ they lean forward.
They lean forward. उसले पछाडि झुक्छे।
त्यसै गरी अब पछाडि झुक्छ भने चाहिँ के भन्ने त? लिन शब्द त आयो नै, अब चाहिँ ब्याकवर्ड भन्ने, किनकि पछाडि झुकेको छ नि त। She leans backward.
She leans backward. म अनुहार पुछ्छु।
I wipe my face. पसिना छ अथवा यसो पानी लागेको छ, अनुहार पुछेको, wipe.
I wipe my face. तिमी आफ्नो ओठ टोक्छौ।
You bite your lips.
You bite your lips. म जोडले खोक्छु।
यदि मेरो जोडले खोक्ने त्यस्तो छ भने म I cough loudly भन्छु। प्राय बुढाबुढीहरू यसरी खोक्छन्, I cough loudly.
I cough loudly. उसले गहिरो सास लिन्छे।
यो भन्ने she breathes deeply.
She breathes deeply. उसले बिस्तारै सास फाल्छ।
अब यो चाहिँ के भन्ने त? He exhales slowly. सास फाल्नुलाई exhale भन्ने है।
He exhales slowly. म आँखा बन्द गर्छु।
I close my eyes.
I close my eyes. उनीहरूले मुख खोल्छन्।
They open their mouths भन्ने।
They open their mouths. तिमीले औँला हल्लाउँछौ।
औँला हल्लाउँछौ भन्ने हो भने you wiggle your fingers.
You wiggle your fingers. म खुट्टा कन्याउँछु।
I scratch my leg. अघि मैले भने जस्तै कन्याउनु scratch.
I scratch my leg. उसले टाउको ढल्क्याउँछ।
के भन्ने यो? ढल्काउँछ भन्नु हो भने टिल्टको प्रयोग गरौँ है। He tilts his head.
He tilts his head. उसले फूल सुँघ्छे।
She sniffs the flower. अब फूलको सुगन्ध आइरहेको छ, उनले सुँघिन्। सुँघ्नुलाई स्निफ। अब अरू बेला केही चिज ठिक छ कि छैन सुँघ्नु पर्छ नि, sniff.
She sniffs the flower.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
म आँखा झिम्क्याउँछु।
आँखा झिम्क्याउनुलाई ब्लिङ्क भन्ने। I blink my eyes.
यसरी नै अब बडीको जुन एक्सनहरू हुन्छ नि, जस्तै आँखा झिम्क्याउनु ब्लिङ्क, त्यसै गरी हाई काट्नु के हुन्छ, हात मिलाउनु, हात हल्लाउनु, कन्याउनु, नाक खुम्च्याउनु इत्यादि, यी सबको अभ्यास गर्ने है त आज।
I blink my eyes. उसले टाउको हल्लाउँछ।
He nods his head. टाउको हल्लाउनु, जस्तै अब कसैले केही भन्दा अँ अँ भनेर हामी जुन टाउको हल्लाउँछौँ नि, त्यही नै हो यो नड भनेको।
He nods his head. उसले ताली बजाउँछे।
She claps her hands.
She claps her hands. उनीहरूले हात मिलाउँछन्।
They shake hands. हात मिलाउनुलाई shake hands.
They shake hands. हामीले हाम्रो हात तन्काउँछौँ।
अब हात तम्क्याउनुलाई हामी stretch our arms भन्छौँ, त्यसैले we stretch our arms.
We stretch our arms. म कडासँग हाई गर्छु।
हाई काट्नु त yawn भयो। I yawn loudly.
I yawn loudly. उसलाई बारम्बार हाच्छिउँ लाग्छ।
अब उनलाई बारम्बार हाच्छिउँ लाग्छ भन्न she sneezes often. Sneeze, हाच्छिउँ गर्नु।
She sneezes often. उसले टाउको कन्याउँछ।
He scratches his head भन्नु। Scratch, आफ्नो बडी पार्टमा स्क्रैच गर्नु भनेको कतै कन्याउनु हो।
He scratches his head. म मेरो नाक छुन्छु।
I touch my nose.
I touch my nose. उनीहरूले घुँडा मोड्छन्।
यो हुन्छ they bend their knees.
They bend their knees. उसले खुट्टा बजार्छे।
अब खुट्टा बजार्छ भने स्टम्पको प्रयोग गरौँ है त। She stomps her feet. खुट्टा बजार्नु, stomp.
She stomps her feet. Stomp भन्नुपर्ने रहेछ। उसले आँखा मोल्छ अथवा मिच्छ।
यदि आँखा मोल्छ अथवा मिच्छ भने he rubs his eyes. Rub को प्रयोग भयो।
He rubs his eyes. म हात उठाउँछु।
हात उठाउनु raise hand. त्यसैले I raise my hand.
I raise my hand. हामीले हात जोड्छौँ।
अब we fold our hands भन्ने यो त
We fold our hands. उसले हात हल्लाउँछे।
She waves her hand. कतैलाई पर देखेर हात हल्लाउनुलाई wave.
She waves her hand. म मेरो खुट्टाका औँला हल्लाउँछु।
I wiggle my toes. खुट्टाका औँलालाई यसो हल्लाउँछौँ नि हामी कहिलेकाहीँ, त्यही wiggle हो यो।
I wiggle my toes. उनीहरूले ओठ चाट्छन्।
They lick their lips. ओठ चाटेको, lick the lips.
They lick their lips. उसले नाक खुम्च्याउँछे।
कसैले नाक खुम्च्याउँछ भने she wrinkles her nose.
She wrinkles her nose. तिमीले दुई पटक ताली बजाउँछौ।
You clap twice भन्ने।
You clap twice. उसले नङ टोक्छ।
अब कोही हुन्छन् नि नङ टोक्नेहरू, he bites his nails.
He bites his nails. उनीहरूले जोडले सिटी बजाउँछन्।
They whistle loudly.
They whistle loudly.
उसले कपाल कोर्छे।
कपाल कोर्छे भने she combs her hair.
She combs her hair. उसले हात कोतर्छ।
यो भन्ने अब he scratches his arm. मतलब उसले आफ्नो आर्म, हात भनौँ, कोतार्छ अथवा यसो कन्याउँछ, scratch.
He scratches his arm. हामीले खुट्टा हल्लाउँछौँ।
We shake our legs.
We shake our legs. उसले खुट्टा टकटकाउँछ।
He taps his foot भन्ने। खुट्टा टकटकाउनुलाई के भन्ने त? Tap.
He taps his foot. तिमीले कान छोऊ।
You touch your ear.
You touch your ear. म कपाल तान्छु।
अब कपाल तान्नुहुन्छ भने I pull my hair.
I pull my hair. उनीहरू अगाडि झुक्छन्।
अगाडि झुक्नुलाई lean forward भन्ने है। त्यसैले यो वाक्य हुन्छ they lean forward.
They lean forward. उसले पछाडि झुक्छे।
त्यसै गरी अब पछाडि झुक्छ भने चाहिँ के भन्ने त? लिन शब्द त आयो नै, अब चाहिँ ब्याकवर्ड भन्ने, किनकि पछाडि झुकेको छ नि त। She leans backward.
She leans backward. म अनुहार पुछ्छु।
I wipe my face. पसिना छ अथवा यसो पानी लागेको छ, अनुहार पुछेको, wipe.
I wipe my face. तिमी आफ्नो ओठ टोक्छौ।
You bite your lips.
You bite your lips. म जोडले खोक्छु।
यदि मेरो जोडले खोक्ने त्यस्तो छ भने म I cough loudly भन्छु। प्राय बुढाबुढीहरू यसरी खोक्छन्, I cough loudly.
I cough loudly. उसले गहिरो सास लिन्छे।
यो भन्ने she breathes deeply.
She breathes deeply. उसले बिस्तारै सास फाल्छ।
अब यो चाहिँ के भन्ने त? He exhales slowly. सास फाल्नुलाई exhale भन्ने है।
He exhales slowly. म आँखा बन्द गर्छु।
I close my eyes.
I close my eyes. उनीहरूले मुख खोल्छन्।
They open their mouths भन्ने।
They open their mouths. तिमीले औँला हल्लाउँछौ।
औँला हल्लाउँछौ भन्ने हो भने you wiggle your fingers.
You wiggle your fingers. म खुट्टा कन्याउँछु।
I scratch my leg. अघि मैले भने जस्तै कन्याउनु, scratch.
I scratch my leg. उसले टाउको ढल्क्याउँछ।
के भन्ने यो? ढल्काउँछ भन्नु हो भने टिल्टको प्रयोग गरौँ है। He tilts his head.
He tilts his head. उसले फूल सुँघ्छे।
She sniffs the flower. अब फूलको सुगन्ध आइरहेको छ, उनले सुँघिन्। सुँघ्नुलाई स्निफ। अब अरू बेला केही चिज ठिक छ कि छैन सुँघ्नु पर्छ नि, sniff.
She sniffs the flower.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
म आँखा झिम्क्याउँछु।
आँखा झिम्क्याउनुलाई ब्लिङ्क भन्ने। I blink my eyes. यसरी नै अब बडीको जुन एक्सनहरू हुन्छ नि, जस्तै आँखा झिम्क्याउनु ब्लिङ्क, त्यसै गरी हाई काट्नु के हुन्छ, हात मिलाउनु, हात हल्लाउनु, कन्याउनु, नाक खुम्च्याउनु इत्यादि, यी सबको अभ्यास गर्ने है त आज।
I blink my eyes. उसले टाउको हल्लाउँछ।
He nods his head. टाउको हल्लाउनु, जस्तै अब कसैले केही भन्दा अँ अँ भनेर हामी जुन टाउको हल्लाउँछौँ नि, त्यही नै हो यो नड भनेको।
He nods his head. उसले ताली बजाउँछे।
She claps her hands.
She claps her hands. उनीहरूले हात मिलाउँछन्।
They shake hands. हात मिलाउनुलाई shake hands.
They shake hands. हामीले हाम्रो हात तन्काउँछौँ।
अब हात तम्क्याउनुलाई हामी stretch our arms भन्छौँ, त्यसैले we stretch our arms.
We stretch our arms. म कडासँग हाई गर्छु।
हाई काट्नु त yawn भयो। I yawn loudly.
I yawn loudly. उसलाई बारम्बार हाच्छिउँ लाग्छ।
अब उनलाई बारम्बार हाच्छिउँ लाग्छ भन्न she sneezes often. Sneeze हाच्छिउँ गर्नु।
She sneezes often. उसले टाउको कन्याउँछ।
He scratches his head भन्नु। Scratch आफ्नो बडी पार्टमा स्क्रैच गर्नु भनेको कतै कन्याउनु हो।
He scratches his head. म मेरो नाक छुन्छु।
I touch my nose.
I touch my nose. उनीहरूले घुँडा मोड्छन्।
यो हुन्छ they bend their knees.
They bend their knees. उसले खुट्टा बजार्छे।
अब खुट्टा बजार्छ भने स्टम्पको प्रयोग गरौँ है त। She stomps her feet. खुट्टा बजार्नु stomp.
She stomps her feet. Stomp भन्नुपर्ने रहेछ। उसले आँखा मोल्छ अथवा मिच्छ।
यदि आँखा मोल्छ अथवा मिच्छ भने he rubs his eyes. Rub को प्रयोग भयो।
He rubs his eyes. म हात उठाउँछु।
हात उठाउनु raise hand. त्यसैले I raise my hand.
I raise my hand. हामीले हात जोड्छौँ।
अब we fold our hands भन्ने यो त
We fold our hands. उसले हात हल्लाउँछे।
She waves her hand. कतैलाई पर देखेर हात हल्लाउनुलाई wave.
She waves her hand. म मेरो खुट्टाका औँला हल्लाउँछु।
I wiggle my toes. खुट्टाका औँलालाई यसो हल्लाउँछौँ नि हामी कहिलेकाहीँ, त्यही wiggle हो यो।
I wiggle my toes. उनीहरूले ओठ चाट्छन्।
They lick their lips. ओठ चाटेको lick the lips.
They lick their lips. उसले नाक खुम्च्याउँछे।
कसैले नाक खुम्च्याउँछ भने she wrinkles her nose.
She wrinkles her nose. तिमीले दुई पटक ताली बजाउँछौ।
You clap twice भन्ने।
You clap twice. उसले नङ टोक्छ।
अब कोही हुन्छन् नि नङ टोक्नेहरू। He bites his nails.
He bites his nails. उनीहरूले जोडले सिठी बजाउँछन्।
They whistle loudly.
They whistle loudly. उसले कपाल कोर्छे।
कपाल कोर्छे भने she combs her hair.
She combs her hair. उसले हात कोतर्छ।
यो भन्ने अब He scratches his arm. मतलब उसले आफ्नो आर्म, हात भनौँ, कोतार्छ अथवा यसो कन्याउँछ, scratch.
He scratches his arm. हामीले खुट्टा हल्लाउँछौँ।
We shake our legs.
We shake our legs. उसले खुट्टा टकटकाउँछ।
He taps his foot भन्ने। खुट्टा टकटकाउनुलाई के भन्ने त? Tap.
He taps his foot. तिमीले कान छोऊ।
You touch your ear.
You touch your ear. म कपाल तान्छु।
अब कपाल तान्नुहुन्छ भने I pull my hair.
I pull my hair. उनीहरू अगाडि झुक्छन्।
अगाडि झुक्नुलाई lean forward भन्ने है। त्यसैले यो वाक्य हुन्छ they lean forward.
They lean forward. उसले पछाडि झुक्छे।
त्यसै गरी अब पछाडि झुक्छ भने चाहिँ के भन्ने त? लिन शब्द त आयो नै, अब चाहिँ ब्याकवर्ड भन्ने, किनकि पछाडि झुकेको छ नि त। She leans backward.
She leans backward. म अनुहार पुछ्छु।
I wipe my face. पसिना छ अथवा यसो पानी लागेको छ, अनुहार पुछेको, wipe.
I wipe my face. तिमी आफ्नो ओठ टोक्छौ।
You bite your lips.
You bite your lips. म जोडले खोक्छु।
यदि मेरो जोडले खोक्ने त्यस्तो छ भने म I cough loudly भन्छु। प्राय बुढाबुढीहरू यसरी खोक्छन्, I cough loudly.
I cough loudly. उसले गहिरो सास लिन्छे।
यो भन्ने she breathes deeply.
She breathes deeply. उसले बिस्तारै सास फाल्छ।
अब यो चाहिँ के भन्ने त? He exhales slowly. सास फाल्नुलाई exhale भन्ने है।
He exhales slowly. म आँखा बन्द गर्छु।
I close my eyes.
I close my eyes. उनीहरूले मुख खोल्छन्।
They open their mouths भन्ने।
They open their mouths. तिमीले औँला हल्लाउँछौ।
औँला हल्लाउँछौ भन्ने हो भने you wiggle your fingers.
You wiggle your fingers. म खुट्टा कन्याउँछु।
I scratch my leg. अघि मैले भने जस्तै कन्याउनु, scratch.
I scratch my leg. उसले टाउको ढल्क्याउँछ।
के भन्ने यो? ढल्काउँछ भन्नु हो भने टिल्टको प्रयोग गरौँ है। He tilts his head.
He tilts his head. उसले फूल सुँघ्छे।
She sniffs the flower. अब फूलको सुगन्ध आइरहेको छ, उनले सुँघिन्। सुँघ्नुलाई स्निफ। अब अरू बेला केही चिज ठिक छ कि छैन सुँघ्नु पर्छ नि, sniff.
She sniffs the flower.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
म आँखा झिम्क्याउँछु।
आँखा झिम्क्याउनुलाई ब्लिङ्क भन्ने। I blink my eyes. यसरी नै अब बडीको जुन एक्सनहरू हुन्छ नि, जस्तै आँखा झिम्क्याउनु ब्लिङ्क, त्यसै गरी हाई काट्नु के हुन्छ? हात मिलाउनु, हात हल्लाउनु, कन्याउनु, नाक खुम्च्याउनु इत्यादि, यी सबको अभ्यास गर्ने है त आज।
I blink my eyes. उसले टाउको हल्लाउँछ।
He nods his head. टाउको हल्लाउनु, जस्तै अब कसैले केही भन्दा अँ अँ भनेर हामी जुन टाउको हल्लाउँछौँ नि, त्यही नै हो यो नड भनेको।
He nods his head. उसले ताली बजाउँछे।
She claps her hands.
She claps her hands. उनीहरूले हात मिलाउँछन्।
They shake hands. हात मिलाउनुलाई shake hands.
They shake hands. हामीले हाम्रो हात तन्काउँछौँ।
अब हात तम्क्याउनुलाई हामी stretch our arms भन्छौँ, त्यसैले we stretch our arms.
We stretch our arms. म कडासँग हाई गर्छु।
हाई काट्नु त yawn भयो। I yawn loudly.
I yawn loudly. उसलाई बारम्बार हाच्छिउँ लाग्छ।
अब उनलाई बारम्बार हाच्छिउँ लाग्छ भन्न she sneezes often. Sneeze हाच्छिउँ गर्नु।
She sneezes often. उसले टाउको कन्याउँछ।
He scratches his head भन्नु। Scratch आफ्नो बडी पार्टमा स्क्रैच गर्नु भनेको कतै कन्याउनु हो।
He scratches his head. म मेरो नाक छुन्छु।
I touch my nose.
I touch my nose. उनीहरूले घुँडा मोड्छन्।
यो हुन्छ they bend their knees.
They bend their knees. उसले खुट्टा बजार्छे।
अब खुट्टा बजार्छ भने स्टम्पको प्रयोग गरौँ है त। She stomps her feet. खुट्टा बजार्नु stomp.
She stomps her feet. Stomp भन्नुपर्ने रहेछ। उसले आँखा मोल्छ अथवा मिच्छ।
यदि आँखा मोल्छ अथवा मिच्छ भने he rubs his eyes. Rub को प्रयोग भयो।
He rubs his eyes. म हात उठाउँछु।
हात उठाउनु raise hand. त्यसैले I raise my hand.
I raise my hand. हामीले हात जोड्छौँ।
अब we fold our hands भन्ने यो त
We fold our hands. उसले हात हल्लाउँछे।
She waves her hand. कतैलाई पर देखेर हात हल्लाउनुलाई wave.
She waves her hand. म मेरो खुट्टाका औँला हल्लाउँछु।
I wiggle my toes. खुट्टाका औँलालाई यसो हल्लाउँछौँ नि हामी कहिलेकाहीँ, त्यही wiggle हो यो।
I wiggle my toes. उनीहरूले ओठ चाट्छन्।
They lick their lips. ओठ चाटेको lick the lips.
They lick their lips. उसले नाक खुम्च्याउँछे।
कसैले नाक खुम्च्याउँछ भने she wrinkles her nose.
She wrinkles her nose. तिमीले दुई पटक ताली बजाउँछौ।
You clap twice भन्ने।
You clap twice. उसले नङ टोक्छ।
अब कोही हुन्छन् नि नङ टोक्नेहरू। He bites his nails.
He bites his nails. उनीहरूले जोडले सिटी बजाउँछन्।
They whistle loudly.
They whistle loudly. उसले कपाल कोर्छे।
कपाल कोर्छे भने she combs her hair.
She combs her hair. उसले हात कोतर्छ।
यो भन्ने अब he scratches his arm. मतलब उसले आफ्नो आर्म हात भनौँ कोतार्छ अथवा यसो कन्याउँछ, scratch.
He scratches his arm.
हामीले खुट्टा हल्लाउँछौँ।
We shake our legs.
We shake our legs. उसले खुट्टा टकटकाउँछ।
He taps his foot भन्ने। खुट्टा टकटकाउनुलाई के भन्ने त? Tap.
He taps his foot. तिमीले कान छोऊ।
You touch your ear.
You touch your ear. म कपाल तान्छु।
अब कपाल तान्नुहुन्छ भने I pull my hair.
I pull my hair. उनीहरू अगाडि झुक्छन्।
अगाडि झुक्नुलाई lean forward भन्ने है। त्यसैले यो वाक्य हुन्छ they lean forward.
They lean forward. उसले पछाडि झुक्छे।
त्यसै गरी अब पछाडि झुक्छ भने चाहिँ के भन्ने त? लिन शब्द त आयो नै, अब चाहिँ ब्याकवर्ड भन्ने, किनकि पछाडि झुकेको छ नि त। She leans backward.
She leans backward. म अनुहार पुछ्छु।
I wipe my face. पसिना छ अथवा यसो पानी लागेको छ, अनुहार पुछेको, wipe.
I wipe my face. तिमी आफ्नो ओठ टोक्छौ।
You bite your lips.
You bite your lips. म जोडले खोक्छु।
यदि मेरो जोडले खोक्ने त्यस्तो छ भने म I cough loudly भन्छु। प्राय बुढाबुढीहरू यसरी खोक्छन्, I cough loudly.
I cough loudly. उसले गहिरो सास लिन्छे।
यो भन्ने she breathes deeply.
She breathes deeply. उसले बिस्तारै सास फाल्छ।
अब यो चाहिँ के भन्ने त? He exhales slowly. सास फाल्नुलाई exhale भन्ने है।
He exhales slowly. म आँखा बन्द गर्छु।
I close my eyes.
I close my eyes. उनीहरूले मुख खोल्छन्।
They open their mouths भन्ने।
They open their mouths. तिमीले औँला हल्लाउँछौ।
औँला हल्लाउँछौ भन्ने हो भने you wiggle your fingers.
You wiggle your fingers. म खुट्टा कन्याउँछु।
I scratch my leg. अघि मैले भने जस्तै कन्याउनु scratch.
I scratch my leg. उसले टाउको ढल्क्याउँछ।
के भन्ने यो? ढल्काउँछ भन्नु हो भने टिल्टको प्रयोग गरौँ है। He tilts his head.
He tilts his head. उसले फूल सुँघ्छे।
She sniffs the flower. अब फूलको सुगन्ध आइरहेको छ, उनले सुँघिन्। सुँघ्नुलाई स्निफ। अब अरू बेला केही चिज ठिक छ कि छैन सुँघ्नु पर्छ नि, sniff.
She sniffs the flower.